संयुक्त दलित संघर्ष समितिले नयाँ संविधानको मस्यौदामा दलित समुदायका अधिकारलाई समावेश नगरेकोमा विरोधमा बिजुलीबजारमा गरेको चक्काजामका क्रममा दलित सभासदमाथि प्रहरीले बल प्रयोग गरेको थियो। त्यसक्रममा 36 जना घाइते भएका दलित अधिकार कर्मीहरूले बताउँदै आएका छन्। प्रहरीले भने उनीहरूको गाडी चल्न रोकेका कारण सडक खुलाउने क्रममा सामान्य बल प्रयोग गर्नु परेको बताउँदै आएको छ। संसद बैठकमा विशेष समय लिँदै सांसदहरूले घटनाप्रति आपत्ति जनाउँदै घटनाबारे गृहमन्त्रीले जवाब दिनुपर्ने माग गरेका थिए। सांसदहरूले घटनामा संलग्न प्रहरीलाई कारवाही गर्न माग समेत गरेका छन्। शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना आवाज राख्न पाउने अधिकारप्रति सरकारले धावा बोलेको सांसदहरूको भनाइ छ। उनीहरूले घाइतेको निशुल्क उपचार गर्न माग पनि गरेका छन्। संसद बैठकको सुरुवातमै विशेष समय लिएर विपक्षी एकीकृत माओवादीका सांसद अग्निप्रसाद सापकोटाले दलितले अधिकार माग्दा लाठी प्रहार गर्ने सरकारको रवैया ठिक नभएकोले सरकारले जवाब नदिएसम्म सदन चल्न नदिने चेतावनी दिनुभयो।
संविधान सभा नै स्तब्ध भएको थियो। यसरी आफ्ना अधिकारहरू माग गर्ने बेलामा शान्तिपूर्ण रूपमा भेला भएका दलितहरूमाथि यस्तो जघन्य दमन, बर्बर दमन जो गरिएको छ, यो हरेक हिसाबले निन्दनीय छ। यसको लागि म हाम्रो पार्टीको तर्फबाट घोर भर्सना गर्दै यो घटनाप्रति गृहमन्त्रीले माफी माग्नुपर्छ र जसले चाहिँ त्यो शान्तिपूर्ण भेलामा चाहिँ लाठीचार्ज गरेको छ, लाठीचार्ज गर्ने माथि कारवाही हुनुपर्छ।
सांसदहरू दीपक गिरी, भानुभक्त ढकाल, आइन्द्र सुन्दर नेम्वाङ, चित्रबहादुर केसीले घटनाबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको छ। सांसदहरू मिनबहादुर विश्वकर्मा, खड्गबहादुर बस्याल, भक्तबहादुर विक, मानबहादुर राउत लगायतले पनि घटनाको विरोध गर्नुभएको थियो।
सरकारले बर्बरतापूर्ण तरिकाले दलितका अगुवाहरू त्यहाँ हुनुहुन्थ्यो, त्यस्तै सभासद मानबहादुरजी, सभासद दलजितजी, सभासद गणेशजी लगायत 26 जनालाई जुन बर्बरतापूर्ण तरिकाले यो सरकारले जो लाठीचार्ज गर्यो त्यसका लागि हामी यसको उचित छानबिन हुनुपर्छ भन्छौँ र साथै घोर भर्सना गर्न चाहन्छौँ।
यो अमानवीय बर्बरतापूर्ण ढङ्गले गरिएको सभासदहरू लगायतको नेतृत्वमाथि जुन किसिमको आक्रमण भएको छ, यो आक्रमण प्रति नेपाल सरकारको सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीज्यूले सदन समक्ष उपस्थित भएर आत्मालोचना गर्नुपर्छ।
प्रहरीको लाठीचार्जबाट सांसदहरू मानबहादुर विश्वकर्मा, जितु गौतम दर्जे, दलजित श्रीपाली लगायत कमला हेमचुरी, धर्मराज विक, पूर्व सांसद विनोद पहाडे, गणेश विक लगायत घाइते हुनुभएको छ। उहाँहरूको राजधानीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। झडपमा केही प्रहरी अधिकारी पनि घाइते भएका छन्।